जय मसीह सबैजनालाई ज्योतिको सन्तान यसै च्यानलमा स्वागत गर्दछु। नयाँ भिडियोमा तपाईँलाई सुन्नै पर्ने, हेर्नै पर्ने एकदम यो कुराहरू, यो आजको वचन चाहिँ है, तपाईँले शनिबारको आजको वचन चाहिँ यो नै महत्त्वपूर्ण कुरा तपाईँ र मेरो हाम्रो बिचमा आएको छ। यो वचनलाई अनि तपाईँले बुझ्न पर्ने, हेर्न पर्ने कुरा म तपाईँलाई भन्न गइरहेको छु। एकदम महत्त्वपूर्ण कुरालाई यसमा हेरेर सुनेर अनि यसलाई लाइक सेयर सब्सक्राइब गरेर त्यही ठाउँमा पुर्याइदिनु होला। यसमा चाहिँ तपाईँको आशिष हुनेछ, भलाइ हुनेछ, परमेश्वरको चाहिँ सबै कुरा तपाईँमा आउनेछ, तपाईँलाई पर्नेछ। उहाँको निगरानीमा तपाईँ सत्य र आशिषमय ठहरिनु हुनेछ। म तपाईँलाई आजको वचन चाहिँ लेखेको वचन म तपाईँलाई घोषणा गर्न गइरहेको छु। यूहन्ना 15:1-3 सम्म यसरी लेखिएको छ, वचनमा लेखिएको छ। म फेरि पनि भन्दा तपाईँलाई यूहन्ना 15:1-3 सम्म अनि यहाँ लेखिएको वचनहरू चाहिँ तिमीहरू ममा रहो भन्नुभएको चाहिँ कसले हो? हामीले कसलाई के सोचेका छौँ त अहिलेसम्म? हामीले ममा रहो भनेको चाहिँ परमेश्वरले उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ, मेरो पिता दाखको बोट हुनुहुन्छ, तिमीहरू हाँगाहरू हौ। अनि बोटमा चाहिँ हाँगा मिलेन भने र सपोर्ट भएन भने अनि कसरी चाहिँ फल फलाउन सक्ने त? फल त फलाउनु पर्यो, बोट मात्रै उम्रिएर भएन। हामी संसारमा छौँ, हामी संसारमा आयौँ, उहाँले हामीलाई आफ्नै स्वरूपमा समानतामा, आफ्नै स्वरूपमा होइन समानतामा, स्वरूप त उहाँ यीशु जस्तो हामी छौँ त छैनौँ नि, कसैलाई देखेकै छैन, यीशुलाई हामी देख्न सक्दैनौँ, कसैले देखेकै छैन, मान्छे कुनै कुनै जाति, कुनै धर्म, कुनै कुनै वर्गकाले यीशुलाई देखेकै छैन। पितालाई कसैले देखेको छैन, पुत्रलाई पनि देखेको छैन। तर पवित्र आत्मा चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने, माग्नुहुन्छ भने, उहाँलाई रुचाउनुहुन्छ, उहाँसँग मिलाप हुन, कनेक्ट हुन चाहनुहुन्छ भने तपाईँमा बास गर्नुहुन्छ। देख्न सक्नुहुन्न तर बास गर्नुहुन्छ। उहाँका काम के के हुन् भनेर है तपाईँहरूले, मैले तपाईँलाई मात्रै भनेको होइन, मैले पनि त्यो गर्नुपर्छ। म पास्टर, एल्डर, डिकन भन्दिनँ, तर तपाईँ र म आज सबै बराबर मानिस हौँ। तपाईँ र ममा सबै अधिकार बराबर दिनुभएको छ। पास्टरलाई अलिक धेरै, डिकनलाई अलिक धेरै है, विश्वासलाई अलिक थोरै, धनीलाई अलिक धेरै, गरिबलाई अलिक थोरै होइन। त्यो गलत हो, हाम्रो सोचाइ होला त्यो है, हाम्रो घटिया सोचाइ होला त्यो। तर परमेश्वरको चाहिँ के भन्नुभएको छ? दाखको बोट मेरा पिता हुनुहुन्छ है, अनि तिमीहरू हाँगा हौ, अनि ममा रहौ र तिमीहरूले फल फलाउने। फल फलाउन पर्यो नि त। फल फलाउने चाहिँ पवित्र आत्माको काम हो। पवित्र आत्मासँग कनेक्ट भयौँ भने, उहाँसँग प्रार्थनामा बस्यौँ भने, उहाँका कुरा ध्यानसित सुन्यौँ भने है, उहाँलाई हामीले पहिलो प्राथमिकता दियौँ भने, अनि उहाँका चाहिँ स्वभावहरूलाई हामीले चलाउन थाल्यौँ भने, अनि पवित्र आत्माको अनि चाहिँ के के काम हुन् त? पवित्र आत्माका कामहरू, वरदानहरू के के हुन् त? उहाँले तपाईँलाई सिकाउन थाल्नुहुन्छ। तपाईँले बल गरेर, बल परे गएर मजाले भारी बोक्नु पर्दैन, तपाईँलाई हल्का तरिकाले तपाईँलाई सिकाउन थाल्नुहुन्छ। जब जब तपाईँ पवित्र आत्माको आवाजलाई स्मरण गर्न थाल्नुहुन्छ, मेरा परमेश्वर मेरो लागि मर्नुभयो, मेरो लागि तपाईँ, अनि अहिले भन्छौँ नि पिता, पुत्र र पवित्र आत्मा एउटै हुनुहुन्छ। धेरै हामीले शब्द तिन शब्द हामीले प्रयोग गरे पनि अहिले भन्नुहुन्छ म एकै हुँ, पिता र म एकै हुँ भन्नुभएको छ है। भन्न चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ, हामीले मान्नुपर्ने कुरा चाहिँ, हामीले यो सबै शब्दलाई चाहिँ हामीले चाहिँ विश्वास गर्नुपर्ने एउटै कुरा हो। पिता र पुत्र अनि पवित्र आत्मा उहाँ नै हो। पिता र म एकै हुँ भन्नुभएको छ। अनि पवित्र आत्माको काम चाहिँ छुट्टै हुन्छ है, छुट्टै हुन्छ। पवित्र आत्मालाई तपाईँले र मैले बाँधेर राखेर आफ्नै कब्जामा आफ्नै सम्पत्ति बनाएर राख्न मिल्दैन। पवित्र आत्मालाई जसले रुचाउँछ, जसले खोजी गर्छ, पवित्र आत्मा दूर हुन्छ है। उहाँमा कोही व्यक्ति प्यासी हुन्छ, तिर्खाउँछ, उहाँको कुरामा चाहिँ त्यो एकदम गहिरिएर जान खोज्छ, गहिरो तरिकाले।
अनि पवित्र आत्माले तपाईँले देख्न थाल्नुहुन्छ। पवित्र आत्मा यत्तिकै हल्का फुल्का तरिकाको प्रार्थना गरेर होइन, आमेन भन्दै मात्रै पवित्र आत्माको त्यहाँ रहस्यमय कुराहरू, उहाँले राखिदिनु भएको स्रोतका कुराहरू, ज्ञानका कुरा, बुद्धिका कुरा, भविष्य वर्तमानका कुरा, स्वास्थ्यको कुरा, चङ्गाइका कुरा, जीवन दानको कुरा, होइन, सबै कुरा परमेश्वरले राखिदिनु भएको छ तपाईँलाई मेरो लागि। उहाँ आउनुभएको त्यसै आउनुभएको होइन, यत्तिकै उहाँ आउनुभएको होइन। व्यर्थ हुन्छ नत्र भने तपाईँले मैले यो काम गरेन भने व्यर्थै हुन्छ। सबै मानिसले उहाँमा पवित्र आत्मा कनेक्ट भएर मात्रै पवित्र आत्माको फलहरू जान्न सक्छन् है। म तपाईँलाई के भन्न चाहन्छु, तपाईँलाई मैले डिग्री पढेर म पास्टर डिकन भएँ भनेर तपाईँले मलाई सिकाउन तपाईँलाई चाहिँ खोजेको होइन। तपाईँलाई मलाई मैले नजानेको कुरा तपाईँले जान्नुभएको छ होला, अझ धेरै गइदिनु भयो भने तपाईँ गइदिनुपर्छ मात्रै। तपाईँलाई चाहिँ आधी घन्टादेखि लिएर एक घन्टा पौने घन्टा तपाईँ एकान्तमा त बसेर तपाईँ घोडा मारेर उहाँलाई धन्यवाद चढाउनु भयो भने पवित्र आत्मा तपाईँसँग त्यही घडी कनेक्ट हुनुहुन्छ। त्यही तपाईँ ठाउँको ठाउँ तपाईँले पवित्र आत्माको महसुस गर्नुहुन्छ। तपाईँ झ्याङ झ्याङ खैँजडी बजाएर, गिटार बजाएर, बेन बाजा बजाएर, अनि होइन त्यो पियानो बजाएर ड्याम्प ड्याम पाएछ परमेश्वरको पवित्र आत्मा तपाईँले महसुस गर्न सक्नुहुन्न लगभग। म यो भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँ त्यो आवाजमा तपाईँ ध्यान केन्द्रीय हुँदैन पवित्र आत्माको, तपाईँ ध्यान केन्द्रीय हुँदैन। पिताले भन्नुभएको छ के, आफ्नो ढोका लगाऊ, गुप्तमा प्रार्थना गर भन्नुभएको छ। ढोका लगाएर एकान्तमा बसेर तिमी आफ्नो ठाउँ पिता धन्यवाद चढ भनेछ। डडम्रा डुडुङ गएछ पवित्र आत्मा हुनुहुन्छ भने ग्यारेन्टी छैन। मेरो प्रिय, म के भन्न चाहन्छु तपाईँहरूलाई, त्यसै भन्नुहोस् मलाई, यो बुढी जान्ने हो कि या आमा जान्ने हो कि भनेर जसै भन्नुहोस्, म त्यो कुरा मलाई प्रभाव भएन। मैले देखेको कुरा, मैले बुझेको कुरा, मलाई पवित्र आत्माले प्रेरणा दिएको कुरा, मलाई हरेक कुरामा उहाँले चाहिँ मेरो सोचाइमा विवेकमा दिएको कुरा मैले भन्न पाउँछु नि। तपाईँहरूले पनि पाउनुहुन्छ, मलाई सिकाउनुहोस्, म तपाईँको कुरा एकदम ध्यान केन्द्रित भएर सुन्छु। अनि म तब त्यो कुरालाई पालन गरेँ नि मलाई लाभदायक हुन्छ, अनि म अगाडि बढ्न सक्छु, परमेश्वरको सेवकाई गर्नलाई सक्छु, सजिलो हुन्छ, मलाई सहज हुन्छ। पैसाले मात्रै सहज हुँदैन। पाइला भित्र पैसामा चढ्यो, चिल्लो कारमा घुसेर अनि अगाडि अगाडि ट्याक्क रोकेर ट्याक ट्याक जुत्ता बजाएर अगाडि जान सजिलो हुन्छ मान्छेहरूलाई। त्यो मात्रै कारणले इभी कार लिएर आएर एकछिन धचक मचक देखाएर हुँदैन। पवित्र आत्मालाई एकान्तमा हुनुपर्छ। कोहीको हल्ला नभएर, कोही आवाज नगर्ने, डिस्टर्ब गर्ने हुनुहुन्न उहाँलाई प्रार्थना गर्ने बेलामा। अनि त्यहाँनिर तपाईँ चर्चमा मात्रै प्रार्थना गरेर प्रभु पवित्र आत्मा पाइन्छ त्यहाँ बवाल गरेर त्यो पवित्र आत्मा आएको होइन, दुष्ट चाहिँ चरिफाल गरेको हो। म यो भन्छु तपाईँहरूलाई, त्यसै कमेन्ट गर्नु तपाईँले मलाई केही पनि भएन है। म बाइबलमा लेखिएको कुरा यो हो, पवित्र आत्माको चाहिँ सोचाइ र विवेकमा उहाँले पाएका मान्छेले यो कुरा भन्न सक्छ। टटामा ढुरुङ गरेर त्यहाँ उफ्रिन्छ अनि उतालिने पछाडिने त शैतान हो त्यो। पवित्र आत्माको प्रेरणा त्यस्तो हुँदैन। पवित्र आत्मा दयालु हुनुहुन्छ, उहाँ चाहिँ नम्र भएर बोल्नुहुन्छ, मधुर आवाजमा बोल्नुहुन्छ पवित्र आत्मा। हामी रुँदाखेरि उहाँ चाहिँ सुस्काराउनुहुन्छ पवित्र आत्मा। हामी सुस्काराउँछौँ, हामी चाहिँ कस्तो हुन्छ, अर्कै महसुस हुन्छ। हामी रुँदाखेरि उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। तपाईँ रोएर देखाउनुहुन्छ परमेश्वरसँग एकान्त भएर कुनै दिन त्यहाँ प्रभुसँग बोल्नुहुन्छ कसरी? तपाईँको प्रार्थना उत्तर त्यसमा चाहिँ आउँछ। ए उसलाई प्रार्थना गर्यौ न हेलो भन्ने, उसलाई प्रार्थना गर्यो भन्ने होइन त। तपाईँ प्रार्थना गर्न सक्नुहुन्न र? तपाईँले प्रार्थना गर्न वरदान परमेश्वरले दिनुभएकै होइन र? पास्टरलाई अगाडि मात्रै दिएको होइन त पवित्र आत्माले। तिमीहरूलाई शान्ति हो, बौरी उठी आउनुभयो, इस्टर सन्डे हो, बौरी उठी आउनुभयो, मृत्युलाई जित्नुभयो, शैतानलाई हराउनु भयो, मृत्युलाई जित्नुभयो। म फेरि पनि भन्दछु, शैतानलाई हराउनु भयो, शैतान शक्तिहीन भइसक्यो। अनि उहाँले के भन्नुभयो? तिमीहरूलाई शान्ति अनि ल्याऊ अनि जाऊ भनेको के हो मतलब? तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति पृथ्वीमा, अनि तिमीहरू चाहिँ ल्याऊ भनेको पवित्र आत्मा ल्याऊ सित्तैमा। तपाईँ पैसा तिरेर तपाईँले कति सामान किन्नुहुन्छ, पवित्र आत्मा तपाईँले किन्न सक्नुहुन्न। तपाईँले हृदयमा चाहिँ पवित्र आत्मालाई स्वागत गर्न जान्नुपर्छ। अनि आउनुहुन्छ उहाँ, तपाईँ चाहिँ पटापट बोल्नुहुन्छ। परमेश्वर पवित्र आत्मा यसरी बोल्नुहुन्छ, तपाईँको मुख मुख बोल्नुहुन्छ उहाँ। के के हो समस्या तपाईँलाई प्रभुलाई थाहा छ। तपाईँ मान्छेलाई सुनाइरहनु पर्दैन समस्याहरू है। प्रभुलाई सुनाउनुहोस्। प्रभु बोल्न सुन्न चाहनुहुन्छ, सुन्ने कान छन् उहाँका। अनि के भन्नुहुन्छ? जसका सुन्ने कान छन् त्यसले सुनोस् भन्नुहुन्छ है। अनि तपाईँ चाहिँ प्रार्थना गर्न पर्यो, उहाँसँग पवित्र आत्मासँग कनेक्ट हुनु पर्यो। अनि फल फलाउनु त्यो हो प्रेम, धैर्यता, सहनशीलता होइन, कति कुराहरू छन् पवित्र आत्माको कुराहरू, वरदानहरू तपाईँले थाहा पाउनुहुन्छ। अनि सुसमाचार पनि वरदान हो, पवित्र आत्माको काम हो। सुसमाचार सुनाउने कुरा पवित्र आत्मा नपाएको, उहाँको अनुभव नगरेको, उहाँलाई चाहिँ महसुस नगरेको, कहिले पनि उहाँसँग प्रार्थना गरेर उहाँलाई चाहिँ महसुस नगरेको व्यक्तिले सुसमाचार सुनाउन सक्दैन। मलाई लेखेर म तपाईँलाई ग्यारेन्टी दिन सक्छु, सक्दैन, बिल्कुल सक्दैन। उसलाई के हुन्छ पहिला म भनिदिउँ म, उसलाई लाज हुन्छ, मान्छे हेरेर उसलाई लाज लाग्छ। कहाँ छ लाज, शर्म, लाज लाग्छ। ल हात उचाल्न पनि लाज लाग्छ, हलेलुया भन्न पनि। कसलाई? मान्छेलाई हेरेर होइन, मान्छेले बचाउँछ हामीलाई अन्तिम घडीमा? अन्तिम घडीमा बचाउने राजाहरूका राजा, प्रभुहरूका परम प्रभु येशूले बचाउनुहुन्छ भनेपछि उहाँको सुसमाचार भन्न केले रोक्यो त हामीलाई? केले अप्ठ्यारो भयो? केले बाधा दियो त? सबै साइड लानुपर्छ उहाँलाई सुसमाचार सुनाउनलाई। सुसमाचार पहिलो प्राथमिकता हाम्रो जीवनको चाहिँ स्रोत हो। जसले सुनाउँछ त्यो पिताको हकदार हुन्छ स्वर्गको, होइन भने त्यो झैँ झैँ बजाउने खन्जरी मात्रै हो। जाने चर्चमा कहिले काहीँ सन्डे जाने, मासु भात खाने, यसरी उफ्रिने होइन, हाइहाला गर्ने, अनि क्रिसमसमा मासु भात खाने, अनि जयमसी गर्ने, हिँड्ने मात्रै हो। त्यति हो यो संसारमा छौन्जेल। उहाँ जान त सुसमाचारको भाग एक्लै गएर सुनाउनुपर्छ, कोही टिमै चाहिँदैन नि, कसैको भेटी चाहिँदैन नि सुनाउनलाई त। सक्नुहुन्छ भने म त गइरहेको छु, कसैको भेटीले गर्छु त म, कसले दिएछ मलाई र? विश्वासीले 1 रुपियाँ दिने दाँतै फुस्किन्छ है, 1 रुपियाँ दिनु पऱ्यो भने दाँतै झर्छ विश्वासीको, सुनको दाँतै झरझरे जस्तो हुन्छ, हुँदैन छैन। अनि म आफै त हिँडेर गर्छु त सुनाउनलाई, सुनाउँछु एक्लै गएर म, कसैले रोक्दैन मलाई। खाने मुखलाई नि चुङ्गाले छेक्दैन क्या प्रियहरू, परमेश्वरका जनहरू। खाने मुखलाई नि भात खानलाई यत्रो चुङ्गा भने यत्रो गाँसाले खान्छ। म त्यस्तै हो। कसैले 1 रुपियाँ विश्वासीले सपोर्ट नगरे पनि म एक्लै सुनाउँछु। मेरो जीवन म उहाँलाई छोड्दिनँ, उहाँको भवनमा जान छोड्दिनँ, उहाँको काम पनि छोड्दिनँ, गएको गएको गर्छु, जहाँ गएर सुनाउँछु, सुनाएर छाड्छु म। मलाई टिम पनि चाहिँदैन, गाडी पनि चाहिँदैन, कसैको छँदा पनि छैन है। अनि तपाईँको होला टिम जानुहुन्छ होला, छतमा मासु भात पकाएर लानुहुन्छ होला, मजाले खानुहुन्छ होला, मजाले आफै नाच्दै आउनुहुन्छ होला। त्यही हो सुसमाचार। मैले सुनाएको त होइन होला, मेरो सुसमाचारै होइन जस्तो तपाईँले गर्नुभएको छ त, खै त सपोर्ट गर्नुभएको देख्छ नि त अहिलेसम्म। धन्यवाद, सबैलाई धन्यवाद भन्न चाहन्छु। यो भिडियो हेर्नुहोस् अनि तपाईँको चित्त बुझ्छ बुझ्दैन कमेन्ट गर्नु होला। सबैलाई जय मसीह,